घन्टी बजाउँ पनि, बजाउन आग्रह पनि गरौँ।
घन्टी, जय घन्टी। सबै जहाँदेखि पनि नयाँ आउनुपर्छ अब क्या, पुरानाबाट केही भएन।
त्यो माहौल छ।
काङ्ग्रेस, कम्युनिस्ट, माओवादी केही नै भएन, सबैको हेऱ्यौँ।
हो,
रवि लामिछाने बालेनको लागि एकदम धेरै भोट दिन चाहन्छौँ।
त्यो माहौल देखिन्छ यतातिर।
माहौल एकदम देखिन्छ, किनकि मैले झापामा जुन क्रेज देखेँ, काठमाडौँबाट आउनुभएको नयाँ होइन, उहाँ त उहाँ उम्मेदवार जित्नु भएको हो नि त, तर झापाको र यो होल नेपालको उहाँको क्रेज देखेर चाहिँ झापा 5ले चाहिँ योपालि बालेनले जित्नुहुन्छ नै भन्ने छ। अब हामी चाहिँ पुरै सपोर्ट गर्ने हौँ।
देशैभरि माहौलै अब घन्टीको छ अहिले।
साना केटाकेटीदेखि लगेर वृद्ध वृद्धाहरू पनि यसपालि परिवर्तन हुनुपर्छ। यहाँ निरङ्कुश शासन भयो, एकतन्त्री शासन गरे भनेर धेरै जनमानसमा त्यो आक्रोश छ। त्यो आक्रोश पोख्न भए पनि यसपालि घन्टीमय हुन्छ।
केपीबाट त हरेकपल्ट हामीले एकचोटि मात्रै होइन, तपाईँ तिनचोटि चारचोटिसम्म हामीले होइन तपाईँलाई टाइम दिएको हो।
हजुर
रवि लामिछाने बालेनकै लागि भोटमा छौँ होइन, उहाँकै सरकार हेर्न चाहन्छौँ। अब पहिलाकोहरूले त अब हामीलाई त केही पनि गराउनु भएन नि त।
हाम्रो बालेन्द्र शाह पनि प्रधानमन्त्री बन्न योग्य नै हुनुहुन्छ र उहाँ नै बन्दा पनि के नै फरक पर्छ र?
हजुर।
जसरी भए पनि देश विकास हुनु पर्यो। जनतामा भएको निराशा, बेरोजगारीको अन्त्य, बेरोजगारको अन्त्य भन्ने चाहिँ फेरि छ्योमन्त्र गरेर जादुको छडी जस्तो एकैछिनमा चाहिँ हुँदैन। एउटा चाहिँ नि के त भन्दा तपाईँको आधार चाहिँ बन्न पर्यो।
पहिला पहिला त भोट हालिहाल्यौँ, एमाले, माओवादीलाई, काङ्ग्रेसलाई हाल्यौँ।
हो,
अब चाहिँ अब नयाँलाई हाल्नु पर्यो। नयाँ भनेको हाम्रो घन्टी छाप हो, घन्टीलाई हाल्नु पर्यो। त्यो चाहिँ योजना छ हाम्रो गाउँको सबैको यो हजुर
त्यो उत्साह छ जनतामा, त्यो उत्साह छ, त्यो सल्लाह छ।
छ।
यहाँबाट विजय गरेर गइसकेपछि सांसद भनेको क्षेत्रको मात्र होइन, देशको हुनुपर्छ, राष्ट्रको, मेची टु महाकाली सबै जनताको बन्न सक्नुपर्छ।
हजुर। यहाँको जनताहरूले यसपालि कसमा भोट हाल्छन् त यसो अनुमान गर्दा?
बस्ने। मैले देख्दा चाहिँ सर जनताहरूले परिवर्तन चाहेका छन्, नयाँ पुस्तालाई नै अगाडि बढाउँछन् भन्ने मेरो पनि निष्पक्ष आशा छ।
हजुर, आशा छ।
हजुर, अरू र मेरो चाहिँ भोट जाने भनेको अब नयाँ पुस्तालाई नै जाने हो सर।
बालेन्द्र शाहको चुनाव चिन्ह चाहिँ के हो बुझ्नु भएको छ नि त्यो त?
त्यो त घन्टी भन्ने कुरो त तपाईँले त भन्नै पर्दैन हो सर।
भएन, घन्टीदेखि बाहेक अरू हुँदैन।
त्यही त, अब अहिले घन्टीको उम्मेदवार लिएर तपाईँको आफ्नो विद्यार्थी
अनि योभन्दा अगाडि पनि हामीले समानुपातिकमा रविलाई हालेकै हो घन्टीलाई होइन, त्यतिखेर हाम्रोमा थिएन, स्वागत नेपाल हाल्यौँ।
हजुर।
अब स्वागत नेपालको पनि 3-4 हजार भोट हो, काङ्ग्रेसको पनि 8-10 हजार ल्याउनु सक्ला।
त्यो पनि आउँदैन होला।
अत्याधिक भोट गरे रासपाको, काङ्ग्रेसलाई डुबाउने भने त ओली हो, काङ्ग्रेस पनि डुब्यो, आफू पनि डुबायो, अनि यसलाई भोट दिने कुरो आएन, घन्टीदेखि बाहेक अरू हुँदैन।
त्यही त।
का मेरो निर्जा शिवाकोटी।
शुभ नाम चाहिँ? स्थानीयवासी हुनुहुन्छ?
हजुर, यहीँ। अब नयाँ युवाहरू, नयाँ पिँढीहरूलाई पनि हामीले
हो
दिदीले राम्रो काम गर्नुभएको छ।
दिने, धेरै राम्रो काम गर्नुभएको छ।
हो हो है। हजुरको शुभ नाम म्याम?
मेरो नुवा शिवाकोटी।
भनेपछि यहाँको छ माहौल छ।
छ, यसपालि त चान्स छैन अरूको, छैन।
ए, अझ ठुल्ठुला बाघहरू लड्दैछन् यहाँबाट।
ती बाघहरूलाई त अब जसरी हुन्छ पछारिनुपर्छ नि त एक दिन त।
बाघ पनि पछारिनुपर्छ एक दिन।
हो, हस्, धन्यवाद।
हस्।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार, विष्णु कार्की।
स्थानीयवासी।
हजुर हजुर,
के छ माहौल सर यतातिर? अब चुनाव लाग्यो भन्छन्
माहौल राम्रै छ घन्टीको अहिले।
होइन? अब विशेष गरी चाहिँ देशैभरि चुनाव त हो, तर जनताले चाहिँ झापामै हेरिरहेका छन्, झापा 5मा विशेष गरी होइन?
हजुर हजुर
अब केपी र बालेनको भिडन्त भन्छन्,
हजुर,
यहाँका जनतालाई चाहिँ कतिको लागेको छ?
राम्रै छ यहाँ अहिले स्थिति, घन्टीको माहौल राम्रै छ,
होइन, वरतिर फरतिर छरछिमेकी।
सबैतिर राम्रै छ अहिले।
हस्, धन्यवाद।
हस् हस् हस्।
हस् हजुर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम स्मिता खनाल हो।
हजुर
म चाहिँ अहिले नेपालको रजिस्टर्ड नर्स पनि हो।
हजुर।
अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब हामी नर्सहरूलाई त धेरै नै गाह्रो पीडा परिरहेको छ नि त। जस्तै अब हामी नेपालमा पढेर हाम्रो लागि राम्रो इम्प्लोइमेन्ट पनि छैन, हाम्रो लागि राम्रो स्यालेरी प्रक्रिया पनि काहीँ पनि छैन।
हो
हामी एज अ नर्स बाहिर जानु नपरोस्। यो अहिलेको रवि लामिछानेजी, उहाँ हाम्रो म्याम अनि बालेनको क्रेज देखेर चाहिँ त्यो पहिलाको सरकार हेर्दाखेरि त अब हामीलाई त धेरै नै घाटा परेको छ नि त। त्यो उहाँहरूले चाहिँ अब एज अ म नर्सको स्थिति हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गर्नु हुन्छ भन्ने हामी आशा गर्छौँ।
हो
अब म नेपालमा पढे बापत मैले नेपालमा पनि पढ्न पाइनँ, मैले बाहिर पढ्नु, म इन्डिया पढेर आएको मान्छे हो नि त एज अ नर्स।
हजुर हजुर। ए
अनि अब बाहिर इन्डियामा अब हामीले चाहिँ धेरै नै पैसा खर्च गरेर पढे पनि त्यो हिसाबले चाहिँ नेपालमा हाम्रो लागि केही पनि छैन क्या। त्यो हिसाबले पनि अब नयाँ सरकारले अब हाम्रो लागि पनि स्यालेरी बढ्योस्, अब प्राइभेटमा पनि त्यही अनुसारको पढे अनुसारले चाहिँ हाम्रो लागि राम्रो रेस्पेक्ट होस्, अपर्च्युनिटी पाओस् भन्ने चाहिँ अब हाम्रो चाहिँ त्यही छ चाहना।
ए हो। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते हजुर, मेरो धनपति ढुङ्गाना, कमल चारको सभापति हो म चाहिँ।
हजुर। ए, के छ हजुर अब गौरीगञ्ज होइन लगायत कमल गाउँपालिकाहरू, दमकदेखि अब गौरादह होइन, चारवटा स्थानीय तह रहेछ।
त्यसका केही वडा बाहेक होला सायद।
गाउँ गाउँमा घुम्दा पनि हामीले त्यही एउटा मत सर्वेक्षणले त्यही भेटाएको छौँ।
नमस्ते सर, शुभ नाम सर?
हजुर नमस्कार, मेरो होमनाथ घिमिरे, म दमक 5।
हजुर, यहीँको स्थानीयवासी हुनुहुन्छ? ए, अब जुन 21 फागुन त अझै बाँकी छ, यद्यपि चलखेल भनौँ अथवा हल्लीखल्ली चाहिँ त्यो पनि झापाको हल्लीखल्ली अथवा के गर्छ झापाले भन्ने खालको कुरा चाहिँ धेरै छ होइन?
हजुर हजुर।
यहाँ ग्राउन्डको अवस्था के छ सर?
ग्राउन्ड अवस्था अहिले पुरानो माहौलभन्दा, पहिलेको माहौलभन्दा चाहिँ अहिले नयाँ माहौल नै राम्रो छ।
हजुर
सबैले नयाँ परिवर्तन नै हेर्न चाहिरहेछन्।
हजुर
अब हामी स्थानीय स्तरमा पनि हामी बुझ्दैछौँ, विभिन्न तरिकाले बुझ्ने क्रममा चाहिँ हामीले राम्रै माहौल राम्रो तरिकाले अघि बढिरहेछ भन्ने नै हामीलाई सूचना आइरहेछन्।
हजुर हजुर।
त्यसो भएको हुँदाखेरि अहिले नयाँतिर नै सबैको मन विचार चाहिँ यतैतिर नै ढल्केको छ भन्ने हामीले थाहा पाएको छौँ।
हामीले देख्यौँ यहाँ कतिपय पुराना राजनैतिक पार्टीहरूको पनि वर्चस्व छ होइन, उहाँहरूको हेभीवेट उम्मेदवार पनि तपाईँहरू सँगसँगै हुनुहुन्छ यो क्षेत्रबाट।
हजुर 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 हजुर
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेका उम्मेदवार बिचको जुन बढी चर्चा छ होइन, के छ जनताले कसलाई विश्वास गर्छ यो पालि, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अहिले मैले जहाँसम्म बुझेअनुसार चाहिँ एकपटक चाहिँ अब नयाँलाई नै हेर्ने भनेर सबैले नै भनिरहनु भएको छ।
हजुर
पुरानालाई धेरै पटक हेरियो भने जस्तो सोचे जस्तो भएन र योचोटि हामी नयाँलाई हेर्छौँ र एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हामीले मत दिने भनेर चाहिँ धेरैजना मतदाताहरूले भनिरहनु भएको अवस्था छ।
हजुर हजुर। नमस्ते सर, हजुरको नाम चाहिँ?
हजुर नमस्ते सर, मेरो नाम हेमन्त कार्की।
स्थानीयवासी हुनुहुन्छ?
हजुर सर,
ए, यहाँ कति जति घरधुरी हुनुहुन्छ सर यो क्षेत्रमा?
यो क्षेत्रमा चाहिँ भन्नुहुन्छ भने हामी लगभग लगभग 75 घर जति छौँ।
ए हजुर,
हजुर, 75 घर जति छौँ यो एरियामा चाहिँ। हाम्रो
के छ हजुर यहाँ ठ्याक्कै समस्या यहाँ जनताको?
यहाँको समस्या भन्नुपर्दा चाहिँ यो धनी पूर्जाको समस्या हो सर, मेन चाहिँ है।
ए हजुर हजुर।
हामी यो खोला एरिया भनेर अब सुकुम्बासी भनेर बालेन सर आउनु भयो भने लखेट्ने पो हो कि, त्यसमा पनि डर छ।
ए ए
अब हामी चाहिँ स्थानीय हो, वर्षौँदेखि यहीँनिर होइन हुर्केर बढेर अब यत्रो भएको मान्छे, यहीँको जेन्जी हो हामी सर है।
हजुर। अँ
अब त्यो केही परिवर्तन हुन्छ भन्ने आशा बोकेको छौँ हामीले नयाँ पुस्तालाई, त्यही भएर चाहिँ सर।
अब हजुर जस्तो सचेत शिक्षित व्यक्तिले थाहा छँदैछ, बालेन शाहले चाहिँ आएर सुकुम्बासी बस्तीमा डोजर चलाउने भन्ने होइन, एउटा व्यवस्थापन गर्ने, समस्या समाधान गर्ने होइन?
हजुर सर, होइन, हजुर हजुर सर, त्यसकै लागि चाहिँ हामी त्यो बालेन सरलाई जसले जेसुकै भने नि अन्य पार्टीले लडाउनुको लागि जे भने पनि हामी बुझ्छौँ।
अनि के भन्न चाहनुहुन्छ?
सरको काम हामीले पनि हेरिरहेको छौँ। हामी पनि काठमाडौँ बसिरहेकै मान्छे हो।
हजुर।
काठमाडौँमा कति परिवर्तन भएको छ 3 वर्षमा हामीले देखेको कुरा हो सर होइन।
हो
त्यही भएर हामीले पनि सरलाई चाहिँ हामीले मान्छौँ। हामीलाई पनि अब केही उयो निकालिदिनुहुन्छ होला, हामी पनि बस्छौँ यहीँ, अब जन्मेर हुर्क्यौँ होइन, हाम्रो लागि पनि केही निकास गरिदिनुहुन्छ।
हो। यहाँनिर अलिकति पकड के छ सर?
हजुर,
एमालेको अलिक पकड छ कि काङ्ग्रेसको छ कि माओवादीको छ कि राजावादीको छ कि के छ?
यो ठाउँ भनेको चाहिँ सर एमालेको गढ नै भनेर चिनिने हो सर है।
ए हो, ए हजुर।
हजुर, एमालेकै अलिकति धेरै हुनुहुन्छ अब, तर जनताले अब मान्छे अब चाहिँ सोचिसक्नु भयो कि अब परिवर्तन चाहिन्छ देशमा भनेर परिवर्तनको खोजीमै हुनुहुन्छ सबै जनताहरू होइन।
ए ए ए यो पालि के चर्चा छ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि?
त्यही हो सर। हजुर हजुर, निकै नै चर्चा छ। अब हामीले पनि सोचेको स्वतन्त्र पार्टीलाई नै अगाडि बढाएर होइन कुर्सीमा माथि राखेर चाहिँ केही उयो हुन्छ होला भन्ने सोचिरहेको छौँ हामी।
ए
फेरि बालेन सरको चाहिँ पुरा समर्थक सर म।
ए है दाइ नमस्ते। हजुर, हजुरको शुभ नाम?
नमस्ते नमस्ते, मेरो विष्णु उराउँ, स्थानीयवासी यो गाउँमा।
ए स्थानीयवासी हुनुहुन्छ? चुनाव आयो भन्छन्,
चुनाव त आयो, अब
के छ यहाँको माहौल हजुर?
यहाँको माहौल भनेको अब त्यस्तै छ। अब यहाँनिर हाम्रो माहौल भनेको अब देशैको समस्या छ नि।
केपी शर्मा ओली, यहाँ त केपी ओली प्रधानमन्त्रीज्यू केपी ओली विगतमा हुनुभयो होइन, केपी ओली यहाँ अहिले पनि उठ्नुभएको छ, बालेन शाह काठमाडौँको सफल मेयर होइन, केही आशा गर्न सकिन्छ हजुर?
हजुर हजुर हजुर, हाम्रो आशा
हजुरहरूको यहाँको समस्या के छ सर?
समस्या भनेको त हाम्रो थुप्रो समस्या नि।
यो नम्बरी जग्गामा हुनुहुन्छ कि केमा हुनुहुन्छ तपाईँहरू?
हामी यो चिया बगानको जग्गा हो, नम्बरी त अब त्यस्तै।
ए, पूर्जाको आवश्यकता छ जनतालाई होइन?
हजुर, पूर्जाको अवस्था छ।
हवस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
खास चाहिँ कुरो के भने अलिकति मान्छे अहिलेको जमाना भनेको युवाहरूले होइन चलाउनुपर्छ भन्ने एउटा जनमानसमा त्यो कुरो पनि आएको छ र अलिकति परिवर्तन गर्नुपर्छ भन्ने सबैको कुरो पनि छ होइन। त्यसको चाहिँ लिडर चाहिँ अहिले चाहिँ अब बालेन भनौँ न, अब यहाँको अब प्रत्यक्ष भनौँ न, अब गरिरहेको मान्छे पनि पपुलर पनि भएको मान्छे, जनमानसमा पनि गरेर देखाएको मान्छे भएको हुनाले अलिकति हामीले पनि उपर अलिक झुकाव राखेर यसपालि गर्नुपर्छ भन्ने मानस नै हामीले उहाँलाई दिन खोजेको हो। यसपालि चाहिँ ठिकै छ, यसपालि हामी उहाँलाई दिन सक्छौँ र दिन्छौँ नि भन्छु न।
चार चारपल्ट प्रधानमन्त्री पड्काइसकेको व्यक्ति हुनुहुन्छ।
त्यो त तपाईँले सबै छापा यो क्षेत्र नम्बर 5 को मान्छेलाई त भन्नै पर्दैन होइन, 100% सबैले जानेको कुरो हो। के भयो के भएन भन्ने कुरो त सबैले देखेको कुरो हो। प्रथम कुरो यो सबभन्दा कुरो यो जुन 23 र 24 को आन्दोलनले
माल त केटाकेटी देखेकै छ।
केटाकेटी सबैले एउटा माहौल बनिएको छ।
नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्कार हजुर, मेरो सागर सेन थापा मगर हजुर।
ए के ठाउँ भन्छ यसलाई ठ्याक्कै?
यो हजुर पाडाजुङ्गी गोहेश्वरी हजुर, गोहेश्वरी एरिया भन्छ तपाईँको।
हजुर, अबको एक महिनापछि चुनावको हल्ला छ होइन, 21 फागुनमा चुनावको हल्ला छ।
एकदम हजुर,
तपाईँहरूको गाउँघरको खास सल्लाह के छ?
सल्लाह हाम्रो एकदम प्रत्यक्षमा हाम्रो एकदम हाम्रो रासपा होइन, बालेन सर रासपा नै हुनुहुन्छ।
हो हजुर
अब भन्दाखेरि रासपा नै हुनुहुन्छ प्रत्यक्षमा।
हजुर,
र अर्को तपाईँको समानुपातिकमा हाम्रो माटो नै हो हजुर, एकदम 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 हाम्रो एकदम हेरौँ भने हाम्रो रासपा नै हजुर, हजुर एकदम
समानुपातिक? ए त्यस्तो छ। ए प्रत्यक्षमा चाहिँ एकचोटि हेरौँ घन्टीलाई भन्ने छ। ए ए भनिसकेपछि झापाली जनताले यसपालि केही परिवर्तन गर्दैछन् मत?
एकदम हजुर।
ए
त्यही भएर हामी जस्तो नयाँ युवाहरूले चाहिँ बाहिर पढ्न जानु नपरोस्, बाहिर काम गर्न जानु नपरोस् भन्ने चाहिँ हाम्रो त्यही छ।
एकदमै। अहिले हजुर जबमै हुनुहुन्छ कि इन्टर्न?
हजुर, अहिले मैले हाल छोडेको छु, म बाहिरकै लागि ट्राई गरिरहेको हो। अब अहिलेको स्थिति देखेर त नेपालमा बस्ने उयो छैन, तर अब राम्रो भयो भने हामी नजान पनि सक्छौँ नि त, धेरै फर्केर आउन सक्छौँ, हामी नेपालमा केही गर्न सक्छौँ।
हो, फर्केर आउन सक्छन् भयो।
अनि त्यस पछाडि चाहिँ नयाँहरूलाई चाहिँ नर्सिङको लागि चाहिँ धेरै कलेजहरू, धेरै हस्पिटल्सहरू चाहिँ अब हामीलाई प्रोभाइड होस् भन्ने पनि चाहन्छौँ नि त।
हो एकदमै
हाम्रो मम्मी बाबा, पुरानो बुवा आमाहरूलाई पनि त्यही हामी सन्देश दिन्छौँ कि उहाँहरूको रासोपा पार्टीलाई नै भोट जाओस् भनेर।
एकदमै धन्यवाद, thank you so much.
एकदम thank you. हस्।
यो अवस्थामा हामीले देख्यौँ कतिपय होइन एकदम विपन्न समुदायहरू पनि हामी देख्छौँ, एकदमै दुर्गम बस्तीहरू पनि देख्छौँ, सुकुम्बासी बस्ती पनि रहेछ होइन, अव्यवस्थित बसोबास पनि छ, ठुलो सङ्ख्यामा उहाँहरूको बसोबास छ। अब हुन त उहाँहरू एकदमै परिवर्तनशील, चेतनशील, शिक्षित पनि हुनुहुन्छ, तर पनि आरोप चाहिँ के लाग्छ भने त्यस्तो बस्तीहरूमा चाहिँ अलि पावर पैसाको चलखेल चल्छ, अब रासोपाले के नै गर्न सक्छ र त्यो त अर्कै पार्टीको हो भन्छन् नि।
होइन, त्यो देखिने कुरो स्वाभाविकै कुरा पनि हो।
हजुर
तर जनता अहिले शिक्षित भइसकेका छन्, किनभने अहिले साक्षरता हुँदै तपाईँको पढालेखेको मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर
शिक्षित ठाउँका मान्छेहरूले त्यो गर्नुहुन्न भन्ने आशा छ, किनभने काठमाडौँको पनि पहिले देखिएको थियो। अहिले कस्तो अफवाह फैलाएको छ भने काठमाडौँमा डोजर चलाए बालेनले भन्ने त्यही अफवाह फैलाउन खोजिएको छ।
हजुर
तर त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू बालेन सरलाई राम्रो थाहा छ।
हजुर
काठमाडौँमा पनि अपार्ट बनाएर सुकुम्बासीलाई बस्न आग्रह गर्नुभएको थियो।
हजुर
अनि त्यहाँ धनाढ्य व्यक्तिहरूले, जुन 3-4 तले व्यक्तिहरूले, नेताहरूले त्यसमा अब आफ्नो अखडा बनाएको, त्यसलाई अब व्यापारिक धन्दा बनाएको भन्ने कुराहरू सबै सर्वविदितै छ। त्यो कारणले पनि त्यो हामीहरूले पसेर चिर्न सक्यौँ भने पक्कै पनि मत परिवर्तन हुन्छ,
हजुर, सम्भावना देखिन्छ। हस्, धन्यवाद सर।
सम्भावना देखिन्छ।
हजुर
उहाँले हाम्रो रतुवाको तपाईँको अब के भन्ने होइन, रतुवाको तपाईँको बाँधको तपाईँको बाँधहरू फर्काउने, तपाईँको अब गाउँको तपाईँको हरेक कमी कमजोरीहरूलाई तपाईँले उ गरेर ल्याउने भन्ने हाम्रो कुरो थियो।
हो हजुर हजुर,
तर हाम्रो एरिया 5 नम्बर भन्दाखेरि तपाईँ दमकदेखि उता मात्रै हेऱ्यो क्या तपाईँको, हाम्रो यो कमल गाउँपालिका हेऱ्यो होइन।
किन सक्नुहुन्न र खडाउन्न यार। हजुर
त्यसैले गर्दाखेरि हामीले चाहिँ एकदम यसपालिको चुनावमा चाहिँ हाम्रो रासोपालाई एकदम प्रत्यक्षमा चाहिँ हाम्रो रासोपालाई नै हाम्रो अगाडि लगाउने हाम्रो एकदम सोच छ।
हजुर, भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीको मन बुझाउने होइन, दुईतिर हाल्न पाइन्छ, एक एकतिर हालिदिने भन्ने छ।
एकदम एकदम हजुर हजुर एकदम हजुर हजुर।
हस्, धन्यवाद सर। हस्, thank you.
र हामीले यही क्रममा हामी क्रस क्वेसन हामी हामी हामी
त्यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले ग्रहण गर्न सक्छ, कायम राख्न सक्छ 21 फागुनसम्म त्यो विश्वासलाई?
नसक्ने त कुरै भएन नि। चुनावमा जानुपर्ने पार्टीले
हजुर
चुनाव जितेर देश निर्माणको निम्ति अघि बढ्छु भनेर कम्मर कसेर अघि बढिरहेको पार्टीले जनताको विश्वासलाई ग्रहण गरेर उहाँहरूलाई चाहिँ नि स्थिर राख्न सकिएन भने त राजनीतिक क्षेत्रमा अघि बढिरहेको पाइलाहरू फेरि रोकिने सम्भावना हुन्छ नि त।
हजुर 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 हजुर,
त्यसलाई त रोकिन दिनु भएन। जनताले जुन विश्वासको साथ सहयोग दिइरहनु भएको छ उसलाई त हामीले जसरी भए पनि जोगाएर राख्नुपर्ने हुन्छ।
अन्तिममा झापावासीहरूले खास दमक भनौँ अथवा यो क्षेत्र नम्बर 5 अरू पनि पर्छ होइन, कमल गाउँपालिकादेखि गौरीगञ्जदेखि
हजुर हजुर हजुर
के भन्छ बिचमा अर्को
हजुर गौरादह।
गौरादह होइन, यो खालका स्थानीय तहहरू बसेका छन्।
हजुर।
क्षेत्र नम्बर 5 का जनताले यही क्षेत्रको विकास गर्ने एउटा सांसद खोज्दैछ कि समग्र देशको विकास गर्ने चाहिँ पात्र खोज्दैछ?
अब यो तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो। मलाई यो विषयमा चाहिँ म आफै पनि सोचिरहेको थिएँ र यो मलाई भन्न पनि मन लागिरहेको थियो।
हजुर
आज तपाईँले प्रश्न गर्नुभयो, म भन्न चाहन्छु।
हजुर
कुनै पनि क्षेत्रबाट उम्मेदवार विजय भएर जाने उम्मेदवारहरूले आफ्नो निश्चित भूभाग, निश्चित एरियालाई मात्रै विकास गर्छु भनेर चाहिँ नि योजना बनाएर अघि बढ्न मिल्दैन।
हजुर। अब हजुरलाई के लाग्छ यहाँको समस्या भनेको एक त पिच बाटो छैन होइन, पिच बाटो छैन, शिक्षा नजिकै छ स्कुल?
हजुर सर, शिक्षा नजिकै छ, त्यस्तो शिक्षाको लागि पनि त्यति धेरै प्रब्लम चाहिँ छैन।
हजुर।
अब यहाँबाट लगभग 15 मिनट हिँडेर जानुपर्छ सरकारी कार्यालयको लागि चाहिँ होइन, प्राइभेटको लागि चाहिँ अब गाडीहरू घर घरमै आइहाल्छ।
ए ए सिँचाइको कुरा के छ सर? पानी, खानेपानी
खानेपानीहरूको लागि सुविधा ठिकै छ सर, त्यसको अहिले छैन, गाह्रो छैन।
ठिकै छ? ए युवाहरू के छन् यो गाउँको युवाहरू
यो युवाहरू चाहिँ साह्रै बेरोजगार छन् सर।
है?
हजुर, विदेशतिर धेरैजना विदेश जानुभएको छ अनि यहीँ मजदुर गर्नुहुन्छ, त्यही हो।
विदेशतिर नि हुनुहुन्छ कि? हजुर। अब यो बस्तीको तर्फबाट ठ्याक्कै यसो गर्ने पार्टी चाहिँ हामीलाई चाहिन्छ अथवा यसो गर्ने खालको नेतृत्व चाहिँ नेता बनिदियोस् भन्ने हजुरलाई के लाग्छ? ठ्याक्कै यहाँको समस्या यस्तो धनी पूर्जा भन्नुभयो एक त।
हजुर, यो मेन समस्या भनेको यहाँको नागरिकलाई धनी पूर्जाको छ।
हो
धनी पूर्जादेखि लिएर अब राम्रो बाटो होस् है हिँड्ने, राम्रो शिक्षाहरू त ठिकै नै छ अहिले, त्यति साह्रो प्रब्लम छैन।
हो
अब विगत विगत ठाउँहरूको हेरी त धेरै नै सुविधा छ होइन, त्यो पनि सम्झिनुपर्छ। देशै हो, हाम्रै देश हो होइन, त्यो पनि सम्झिनुपर्छ।
हो,
अरू ठाउँको भन्दा चाहिँ त्यो शिक्षाको लागि र स्वास्थ्यको लागि र पानी खाने पानीहरूको लागि त्यस्तो खासै प्रब्लम चाहिँ छैन।
अप्ठ्यारो छैन। हो, पुल पुलेसा बाटो, पुल पुलेसा कतिको बाढी आएर?
तर यदि चाहिँ हो बाढीहरू त सर, बाढीहरू त बर्खामा अलिक गाह्रै हुन्छ हामी खोलाको छेउमा बस्नेलाई। अब राति खोला आइदिइहाल्ने हो कि कसरी, नयाँ पुस्ताले नै केही गर्नुहुन्छ भन्ने आशामा छ सर।
ए नयाँमा पनि धेरै पार्टीहरू छन्, तपाईँलाई चाहिँ ठ्याक्कै लाग्ने के लाग्छ? नयाँमा त धेरै पार्टीहरू छन् नि।
हजुर, नयाँमा पनि अब भन्न पर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै आशावादी छु सर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै आशावादी छु।
हजुर।
त्यो आशा गरेको आश चाहिँ निराशमा नबदलिदिनु होला र यो ठाउँको जनताको चाहिँ साथ सपोर्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ सर।
हवस्, धन्यवाद सर।
हस्।
हस्, thank you.
एउटै सानो भूगोललाई मात्रै प्राथमिकता दिएर अघि बढियो भने देशमा फेरि सोचे जस्तो परिवर्तन आउँदैन, अन्य क्षेत्रका जनताहरू फेरि नैराश्यता छाउन सक्छ।
हजुर।
त्यसैले विकास समग्र क्षेत्रलाई समेटेर राष्ट्रलाई कसरी अघि बढाउन सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर नै विकासका मोडलहरू चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्दछ।
हजुर, यो अवस्थामा यहाँहरूले जसरी परिवर्तन गर्दै हुनुहुन्छ, आखिरमा मत परिवर्तन भए तापनि एउटा देशको नेतृत्व गर्छु भन्ने, अब हारे तापनि जिते तापनि यहाँ त फेरि प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्छ क्यारे केपी ओली पनि, यता बालेन शाह पनि उम्मेदवार अरू हुनुहुन्छ।
हजुर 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 हजुर
यद्यपि सम्भावना उहाँहरूको दुईटा भएकाले झापावासीले हारे पनि जिते पनि प्रधानमन्त्रीको दावेदार पाउने भए।
हजुर हजुर। त्यो चाहिँ अब केन्द्रीय स्तरबाट नै त्यो नि त्यही निर्णय भएर आएपछि अब हामीले होइन भन्न मिल्दैन होइन।
हजुर।
अब बेरोजगार अन्त्य गर्छु भन्दा आजै अन्त्य हुने, भ्रष्टाचार अन्त्य गर्छु भन्दा आजै अन्त्य हुने, भ्रष्टाचार नियन्त्रण गर्छु भन्दा अहिले भएर गइहाल्ने चाहिँ होइन। किनभने यो धेरै लामो समयदेखि जडिएर गडिएर रहेको कुराहरू हुन्, यसलाई जरैदेखि उकालेर फाल्न समय लाग्छ। तर उहाँहरूले बनाएका योजनाहरू चाहिँ यसको विपरीत भन्नाले चाहिँ भ्रष्टाचार विपरीत, भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि कसरी गर्न सकिन्छ, भ्रष्टाचारीहरूलाई कसरी चाहिँ नि नियन्त्रण गरेर त्यसलाई कारबाही गर्न सकिन्छ भन्ने खालका आधारभूत नियमहरू बनाएर उहाँहरूले चाहिँ नि कार्यान्वयन गर्नुपर्दछ। कार्यान्वयन चाहिँ नगर्ने, यतिकै मुखले मात्रै भन्ने हो भने त फेरि हामी उयो हालत 5 वर्ष पछाडि हालत उयो होइन, योभन्दा नि नाजुक बन्न सक्छ नि।
5 वर्षपछि उयो हालत, फेरि हालत उयो हो
किनभने जनताले एउटा आशा, एउटा निश्चित कालखण्ड पार गरे पछाडि एउटा आशा फेरि पलाएर आएको छ, फेरि नयाँ भन्ने नयाँ भन्ने, फेरि नयाँ पनि पुरानै भन्दा पनि फरक भएर जाने हो भने त भएन।
हो हो।
फरक चाहिँ फरक हुनु पऱ्यो, तर अग्रगामी फरक हुनु पऱ्यो।
हवस्, धन्यवाद सर, समय दिनुभयो।
हवस्, धन्यवाद।
मलाई पढाउनु भएको सर,
ए
धेरै सरहरू हुनुहुन्छ मेरो चाहिँ यतातिर।
ए
यहाँ पुरै हामी अब एउटा ग्रुप दिएर ठिक छ त। ए हामी कहाँ त हो एयरपोर्टमा, क्या त हो
यहाँ नि
उता जाऊ, उता जाऊ, जा।
इन्दिरा एयरपोर्टमा कहाँ तिमी हामी सँगै गएको होइन काठमाडौँ?
पुरै देखाइदिने।
हुन्छ हजुर सर,
के को कुरा आयो हामीसँग भोट, मैले तिम्रो उसमा फेसबुक हेर न, भोट मागिरहेको छु त मैले।
हस्, thank you.
म त उसमा के भन्छ यो के भन्छ नि यो फेसबुकको त्यो छ नि पेजमा होइन, उसमा पेजमा त हालिसकेको छु,
पेज हजुर,
ग्रुपहरूमा
ग्रुपमा पनि हालेको छु। अर्को के भने यो स्टोरीमा एउटा आइरहेको छ
स्टोरी स्टोरी ए
हस्, thank you sir.
त्यो विजयजी भनेको विजय
स्ट्याटसहरू स्टोरी।
विजय के अरे कुँवर,
कुँवरले हालेको छ, त्यसबाट मैले तानेर फेरि तानेँ मैले मजाले मजाले।
ए तानेर हजुर। हुन्छ सर, ल अब छोरी उठ्या छ।
त्यो अब त्यो केही भन्नै पर्दैन।
आफैले पढेको विद्यार्थी भोलि मन्त्रीको रूपमा देख्न पाउँदा कतिको गर्व लाग्छ तपाईँलाई?
त्यो सुन्नु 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 सुन्नु, काङ्ग्रेसले पनि 8-10 हजार ल्याउनु सक्ला, अत्याधिक भोट गरे रासपाको इन्दिरा राणाको सकिगयो नि
त्यो पनि आउँदैन होला।
Thank you sir.
100% नि। अनि टिचरहरूलाई बौलाउने बनाइरहेको छु, त्यो गिटी चल्ने छैन, तिनीहरूकालाई म भोट मागेको छु।
त्यही त एउटा तपाईँलाई प्रश्न,
Thank you sir.
तर एउटा महत्त्वपूर्ण कुरा के भने सुकुम्बासीहरूलाई चाहिँ यो सरकार हाम्रो बन्यो भने तिनीहरूलाई चाहिँ घर घरमा धनी पुर्छ है, मर्नै पर्छ, घर घरमा धनी पुर्छ, दुःख पाएको छ।
व्यवस्था गर्ने भने हजुर, किन वर्षौँदेखि गरिरहेछ।
अब एकदम इम्पोर्टेन्ट
अनि हामीले जेएनजी फ्रेन्डली
अब तपाईँले पढाएको विद्यार्थी भोलि मन्त्रीको रूपमा देख्न पाउँदा तपाईँलाई कतिको गर्व लाग्छ?
कुरै आउँदैन, हामीलाई छोड्नु न। मन्त्री त के अब उको सहयोग भने सहयोग भन्नु होला न, अझै ठुलो
ल।
सर। हस् thank you sir.
100% उहाँ मेरो श्रीमती हो
ए हजुर,
हस्
होइन, ऊ टिचरमा रिटायर भएको।
हस्। ए एकदमै बुवा आउनुभएको छ यहाँ पुरानो
हुन्छ सर।
लु भन्नु के छ अलिअलि बताउनु न।
बुवा
भन्नु।
अब हामीलाई त पुरै अटोमेटिकली
लामिछाने, रवि लामिछानेकै दिदी हो म।
भोट केमा दिने अरे? भोट
भोट बाकसमा हाल्ने नै।
बाकसमा नि घन्टीमा,
रवि लामिछानेको पार्टी भन्नु न, लामिछाने नै
घन्टीको पनि त बाकसै होला नि त।
ए घन्टीको पनि बाकसमा।
परेर घन्टीको बाकसमा हाल्ने है त।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
नमस्कार, मेरो उमा खनाल।
कस्तो छ यहाँको माहौल चाहिँ?
यहाँको माहौल अब अहिले पहिलाको परिस्थितिलाई हेर्दाखेरि अब यहाँ चाहिँ नेपाली काङ्ग्रेसको निकै अखडा ठाउँ हो।
ए
तर अब त्यो पार्टीबाट चाहिँ असन्तुष्टि भएर जनताहरूले चाहिँ अहिले अब सबै बदलिने पक्षमा छन्।
ए
सबै रासपा घन्टीमा हाल्ने भन्ने अब भित्री एउटा कुरो बाहिरी एउटा कुरो हुँदा त भित्री कुरा त कसैको पनि बुझ्न सकिँदैन होइन।
छुट्टै कुरा भयो,
तर अहिले जे भइरहेको छ मान्छेको भनाइअनुसार चाहिँ अब रासपाकै राम्रो छ, माहौल देखिन्छ।
त्यो माहौल देखिन्छ।
अब
आवश्यकता महसुस हुन्छ कि हुँदैन त्यो हो?
एकदमै आवश्यकता महसुस हुन्छ। तर उहाँहरूले पनि अब माथि पुगेर त्यो धोका दिनु चाहिँ भएन, त्यो चाहिँ पहिलाको जस्तो चाहिँ हुनु भएन।
है, त्यस्तो हुनु भएन।
त्यो चाहिँ अब अहिले उहाँहरूलाई अगाडि नै भन्ने हो होइन।
धन्यवाद। हो, ठिक हो, हस्, thank you.